ह्याप्पी गुड मर्निङ डिएक्सन सबै मेरो दर्शक सर म्याडमहरूलाई मेरो तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन, साथै दर्शन नमस्ते, सेवारो सेवा, फ्याफुल्ला, ज्वजलपा। ज्वजलपा भन्नु त बुझ्नुहुन्छ, नेवार पारा है भोट, नमस्कार। र मलाई चाहिँ दुईटा शब्द बोल्नुको लागि सुजन सरले आज मलाई यहाँ चाहिँ उपस्थित गर्नु लाउनु भएको छ होइन। त्यसमा पनि thank you very much Sujan sir हजुरलाई। र चाहिँ म भन्न चाहन्छु Sujan sir, Dilip sir, Durga sir, Hem म्याडमलाई मेरो हृदयदेखि नै मुरी मुरी धन्यवाद र ह्याप्पी गुड मर्निङ डिएक्सन, साथै दर्शन नमस्ते भन्न चाहन्छु। र यो प्लेटफर्ममा दोहोऱ्याएर ल्याउने मेरो एकदम प्यारो भन्दा प्यारो विष्णु म्याडमलाई पनि मेरो ह्याप्पी गुड मर्निङ डिएक्सन। उहाँले सुन्नु भइराखेको होला है, यहाँसम्म दोहोऱ्याएर ल्याउनु भएको उहाँले चाहिँ होइन। र अब यहाँसम्म आएर जानेको अलिअलि जाने नजाने पनि होइन, धेरै कुराहरू त अनुभव पाइयो, जस्तो बोल्नु नजाने पनि सबै कुराहरूको त अनुभव पाइएको छ अहिलेसम्म होइन। अब सरहरूले जतिसम्म सर म्याडमहरूले भनेको कुराहरू अब साँचो नै हो होइन। र यहाँसम्म हजुर सरको नाम त जानु, सरले यो प्लेटफर्ममा दुई शब्द बोल्नुको लागि मलाई निम्त्रण गर्नुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद। र मेरो परिचय पहिले भन्छु म, मेरो परिचय जानुका तामाङ हो, मेरो घर नेपाल, हाल अहिले कुवेत आएको नि 2 वर्ष पुगेर 3 लाग्यो। हाल मेरो बसोबास चाहिँ जिलिपमा हो। र अब सेयरिङको बारेमा चाहिँ, सेयरिङमा चाहिँ अब जति मैले अनुभव पाएको होइन, जतिसम्म मैले अनुभव लिएको चाहिँ मैले अब यो डिएक्सनको प्रोडक्टमा जतिसम्म मैले चाहिँ जानेको कुराहरू चाहिँ म भन्नेछु होइन, जतिसम्म मैले युज गरेको र खाएको सबै अब आफूले चाहिँ खाँदाखेरि कस्तो हुन्छ त्यसको लागि चाहिँ म हजुरहरूलाई जाने नजाने पनि भन्छु होइन, र पनि यसको लागि सरी। र यो डिएक्सनको प्रोडक्ट भनेको मास्टर प्रोडक्ट हो होइन, यो आदि राज्य संसारमा चल्ने हो होइन। जस्तो हामीले चाहिँ सर म्याडमहरूले जति कुरा हामीले सर म्याडमहरूले भनेको कुराहरू चाहिँ हामीले यो प्रोडक्टमा जुन कफी, अब टुथपेस्ट, मोरङ्जी भयो, आरजी जेल भयो होइन, जस्तो स्पिरुलिना भयो, कोकोजी कफी भयो, यसमा एक जस्तो हामीले जति युज गर्न सकिन्छ जुनैमा पनि हामीलाई एकदम हाम्रो चाहिँ स्वास्थ्यको लागि फाइदा दिनेछ होइन, फाइदा हुन्छ नै अब शरीरको लागि सबै हामीले युज गर्दाखेरि सबै राम्रो। अहिले कस्तो भने यो म सानो कुरा मेरो त्यस्तो अब मनमा चाहिँ मैले पीडा भएको चाहिँ एउटा के भने मैले डिएक्सनमा आएर जस्तो अब मेरो छोरा छोरीलाई चाहिँ पाइल्स रोग थियो होइन, म अरू सेयर गर्नु सक्दिनँ भन्दा पनि मैले चाहिँ जतिसम्म यो प्रोडक्टको बारेमा चाहिँ कस्तो भने मैले अनुभव भएको चाहिँ सेयर गर्छु होइन, मैले जतिसम्म मैले युज गरेको, युज गराएको। जस्तो अब मेरो छोराछोरी चाहिँ एकदम पाइल्स रोग, हुनु त उनीहरू डक्टर हो, डक्टर भए पनि उनीहरूलाई म नेपाल हुन्जेल उहाँहरूलाई झार यस्तो जडीबुटीहरू हरेक चिजहरू उनीहरूलाई चाहिँ युज गराएँ, तर पनि कहिले पनि उहाँहरू पाइल्सबाट सफलता हुनु सकेन होइन। र पनि उनीहरू छोरा डक्टर छोरी डक्टर नै हो, सानोतिनो भए पनि उनीहरू डक्टरै हो, ठुलै हस्पिटलमा उनीहरू जागिर खाएर, तर पनि उनीहरूको पाइल्स राम्रो हुन सकेन। दिनरात उनीहरू पाइल्स चाहिँ मम्मी केही खाँदा पनि दुख्यो मात्रै भन्नुहुन्थ्यो। मलाई कति पीडा लाग्थ्यो त्यतिखेर, केही गर्दा पनि उहाँलाई सकेन। अहिले यो डिएक्सनमा भन्ने मलाई चाहिँ थाहा थिएन, यहाँ कुवेतमा मलाई डिएक्सनको बारेमा थाहा थिएन होइन। तर यो लकडाउनको बेलामा बसिरहेको बेलामा हामी 4-5 महिना सुतेर बस्दाखेरि धेरै हामीलाई गाह्रो भएको थियो, हामी बाहिर निस्किनु दिँदैन थियो। त्यतिखेर यहाँ एकजना बहिनीले भन्नुभयो, डिएक्सनको कफी खानुहोस् न दिदी, मसँग छ भने। डिएक्सन कहाँ छ त यहाँनिर, अफिस चाहिँ कहाँ छ त भन्दाखेरि माल्या छ भने। ठिकै छ, अब डिएक्सन यो जस्तो अब लकडाउन खुलेपछि म पनि जान्छु, मलाई पनि लानुहोस्, म पनि किनेरै खान्छु भनेर, हुन्छ दिदी भन्नुभयो। त्यहाँबाट मैले उहाँदेखि चाहिँ कफी 2-3वटा प्याकेट कफी उहाँदेखि मैले युज गरेँ। त्यहाँबाट टुथपेस्ट युज गरेँ होइन। पछिबाट मेरो नानीहरूलाई पनि अहिले जस्तो म यहाँ विष्णु म्याडमले मलाई जब सन्देशमा राख्नु, मैले पहिले चाहिँ किनभने मैले फोकस दिइनँ, जस्तो अब मलाई धेरै समस्या थियो त्यतिखेर, म एउटा छोरी मान्छे हो होइन। त्यतिखेर मलाई भनेको 5-6 लाखको मेरो व्यवहार थियो, त्यो मैले यतातिर फोकस दिनुपर्ने। मलाई धेरै अब लकडाउनले पनि मलाई धेरै टेन्सन बनाएको थियो, उता साहुहरूले पनि धेरै टेन्सन बनाएको थियो। त्यतिखेर मैले चाहिँ डेक्सनमा अब होस् म किनेरै खान्छु, जति सक्दो मैले पहिले व्यवहार मेरो छिनाउँछु। मैले विष्णु म्याडमलाई पनि त्यसै भन्थेँ। र विष्णु म्याडमले दिदी जे जस्तो भए पनि दुःख सुख भनेको हामीलाई त यसो सम्झी, अब छोराछोरी पनि त्यस्तो छ हुन्छ। मैले उहाँले भन्दै जाँदाखेरि ओके भने, त्यहाँबाट ओके भएर मैले जोइन गरेँ। जोइन गरेपछि अहिले मेरो छोराछोरीलाई चाहिँ मैले यो प्रोडक्ट चाहिँ पाइल्सलाई अहिले मैले धेरै उनीहरूलाई कन्ट्रोल, छोराको आँखा चाहिँ जलबिन्दु भनेर मलाई छोराले कल गरिरहेको थियो, मम्मी मेरो आँखा धेरै दुख्छ भन्दाखेरि उहाँहरूलाई चाहिँ मैले के खुवाएँ भने अहिले स्परलोना, मोरङ जुस अनि के अरे आजी जेल होइन, कफी, टुथपेस्ट, साबुन उहाँले चाहिँ मैले महिनामा उहाँहरूलाई 17,000, 16,000, 18,000सम्मको अहिले प्रोडक्ट उहाँलाई युज गर्न लगाइराखेको छु होइन, खाइरहेको छ। अहिले म मम्मी धेरै राम्रो छ हामीलाई, तपाईँ चिन्ता नलिनु, राम्रो डेक्सनमा राम्रो गर्नुहोस्। तपाईँलाई अहिले अब जस्तो सुकै भए पनि अहिले हाम्रो टाइम छैन, फुर्सद टाइम छैन, हजुरलाई जसरी पनि हामी चाहिँ यो बारेमा सहयोग गर्नेछौँ। हजुरलाई चाहिँ धेरै कुराहरू हामीले बुझ्दै गएको छौँ, अहिले भनिरहेको छौँ। जति अहिले जस्तो यो डेक्सनमा लागेपछि चाहिँ मेरो छोराछोरी मैले सफलता पाउनु लागेको छु, त्योभन्दा ठुलो खुसी मलाई अरू केही पनि छैन। मेरो धन भने पनि, मन भने पनि, सम्पत्ति भने पनि मेरै छोराछोरी हो होइन। र अब श्रीमानको साथ त पाए नपाएन, छोराछोरीको साथ त पाइन्छ होला। उनीहरू राम्रो चाहिँ अब उनीहरूको लाइफ सफलता राम्रो भयो भने अवश्य पनि मैले छोराछोरीको साथ त पाउँछु होला होइन, त्यस्तो लाग्छ मलाई। सबैभन्दा हामीले छोरी मान्छेले चाहिँ आमाले चाहिँ कस्तो हुँदो रहेछ अनि छोराछोरी नै ठुलो देखिँदो रहेछ। जति म चाहिँ के भन्छु भने यहाँ हामी जतिसम्म सर म्याडमहरू हुनुहुन्छ होइन, जे जस्तो भए पनि हाम्रो छोराछोरीभन्दा अरू ठुलो कोही पनि हुन सक्दैन। आज हामी त जस्तो सुकै भए पनि दुःख सुख जस्तै भए पनि आमा हौँ, जति पीडाहरू पनि खप्नु सक्छौँ होइन। छोराछोरी केही भयो भने त सहनु सकिँदैन। त्यही भएर मैले डेक्सनको प्लेटफर्ममा आएर चाहिँ मेरो छोराछोरी सफलता बनाउनु सकेँ, उनीहरूलाई राम्रो बनाउनु सकेँ। आज छोराले पनि जलबिन्दु मम्मी मलाई अपरेसन हुन्छ भनिरहेको छ डक्टरहरूले भन्दाखेरि मैले तिमीले अपरेसन बन्दै नगर है, तिमी अपरेसन नगर, जतिसम्म तिमीलाई बरु म यहाँ भात खान्न, म एक छाक खाना खाएर भए पनि तिमीलाई त्यो आँखा म अवश्य पनि राम्रो बनाउँछु, डेक्सनको प्रोडक्टै खाएर हुन्छ भनेर छोराले चाहिँ अहिले डेक्सनको प्रोडक्टै खाइरहेको छ होइन। अहिले मैले अस्ति एकताल चाहिँ साह्रो दुख्दैछ मम्मी भन्दा हो त्यो दुख्छ नानी, यो प्रोडक्टले चाहिँ जब हामीलाई चाहिँ भित्र जरा समातिसकेपछि उहाँले चाहिँ अब निको पार्नुको लागि नै जरा धेरै जरा समातिसकेपछि चाहिँ राम्रो हुन्छ भन्दाखेरि अहिले मलाई फोन गरिरहेको छ छोराले, म हप्तामा 3 ताल 4 ताल मम्मी के गर्नुहुँदैछ भने सन्चै छु, अनि तिम्रो के हुँदैछ त भन्दा मम्मी अहिले मलाई ठिक छ, त्यति साह्रो दुखेको छैन, कहिले कहिले हो कि जस्तो मात्रै हो, मलाई एकदम ठिक छ भनेर अहिले सबैले भन्छ। मलाई सोध्छ मेरो दिदी बहिनी सासूहरूले अहिले चाहिँ अब अलिअलि उहाँहरूले पनि अब छोराछोरी सफलता हुँदै गएपछि सबैले मलाई चाहिँ अहिले सोधिरहेको छ, तिमीले के खुवायो तिम्रो छोराछोरी कस्तो झन् राम्रो, झन् हेरो झन् राम्रो, झन् हेरो झन् राम्रो भन्छ सबैजनाले। अब सोध्नुहोस् मेरो नानीहरूलाई के खाँदैछ कसो गर्दैछ, म त यहाँ छु होइन। मैले अहिले सक्दो नानीहरू चाहिँ अब पाइल्स दुईटालाई पाइल्सले धेरै सताएको हो, मैले अहिले यसरी प्रोडक्ट खुवाइराखेको छु। हजुरहरूले पनि रोग छ भने यसरी खानुहोस्, यो एकदम राम्रो हो। किनभने पहिले नै मैले अनुभव पाएको, मैले मलेसियामा पनि मैले केही गर्न नसके नि म प्रोडक्टहरू धेरै मैले आदि जेलहरू मैले धेरै युज गरेको हो होइन। मैले नेपाल जाँदा नि मैले धेरै वहीँ बरु अरूभन्दा पनि मैले आजी जेल कफीहरू धेरै लिएर गएर मैले उहाँ नेपालमा पनि खाएको हो होइन।
तर के भन्छु भने जतिसम्म हामीले चाहिँ हाम्रो जीवन राम्रो भयो भने हामी सबैको राम्रो हुने रहेछौँ होइन। अहिले भन्छन् मलाई सबैजनाले, तिमी जति हेरो त्यति तरुनी देख्छौ, बुढी पनि देख्दैनौ भन्छ मलाई सबैजना दिदीबहिनीहरूले होइन। अनि म चाहिँ के भन्छु भने म मेरो डेक्सनको कमाल हो, मेरो डेक्सनको प्रडक्टको चाहिँ कमाल हो मेरो होइन। तिमीहरूले दिदी तपाईँलाई जति हेऱ्यो त्यति तरुनी देखिन्छ, भर्खरकै देखिन्छ भन्छ होइन। मलाई थाहा छ मेरो दुःख, मैले के गरिरहेको छु, के खाइरहेको छु, कसो उहाँहरूलाई बताएँ यो भनेको उनीहरूले चाहिँ उनीहरूलाई बताएँ भने ल यो त खै दिदी अब बुझेको छैन, जानेको छैन भन्छ धेरैजनाले। म कति बुझाउँदै जान्छु, बिस्तारै बुझ्छौ तिमीहरूले, म तिमीहरूलाई बुझाउँदै बुझ्छौ। भोलि तिमीहरूलाई ठुलो रोग लाग्छ नि त्यतिखेर मात्रै हरेक कुराहरू तिमीहरूले बुझ्छौ। तर किन हामीले रोग लाग्नुभन्दा पहिले रोगीले मात्रै होइन, रोगीले पनि खानु एकदम राम्रो हो। आज तिमीहरूले भन्छौ मलाई सबैजनाले मलाई यस्तो छ, तिम्रो नानीहरू हिजो जस्तो हेरेर आज भोलि म छक्कै लाग्छ के झन् हेरो झन् नानीहरू अहिले त अलि खसाउलो पनि भएको छ, अलि उनीहरूको ज्यानहरू शरीरहरू पनि राम्रो भएको छ, उनीहरूको चेहराहरू नै अर्कै भएको छ। त्यो मलाई थाहा छ, म मम्मी हुँ, उनीहरूलाई के गर्दैछु कसो गर्दैछु भन्ने त होइन। र आज अब एक महिनाको सेलेरी जस्तो अब मैले अहिले उनीहरूलाई 3 महिना 4 महिना लाग्छ। अब अझै पनि मैले दिलीप सरलाई यो महिनाको पैसा पठाएको छुइनँ, 15,220 रुपियाँ कस्तो भएको छ होइन। आजभोलि म पठाउँदैछु उहाँलाई, यो एक महिनाको प्रोडक्ट पठाइदिएछु। फेरि अर्को अब त्यस्तै हो व्यवहार भनेको होइन, उता पनि गर्दै यता पनि गर्दै नानीहरूको लागि चाहिँ मैले धेरै अहिले, किनभने सबैभन्दा हाम्रो जीवनै हो। हुनु त कसैले सोच्छ होला।
म्याम, हजुरलाई छोटो गर्नु होला।
ओके, मैले धेरै लामो बोलेँ है, ठिकै छ, यस्तै हो अब होइन। हामीले प्रोडक्ट खाँदै जाउँ सबैजनाले, आफ्नो लाइफै हाम्रो शरीर राम्रो छ भने हामी चाहिँ अब तन्दुरुस्त छौँ भने जति हामी राम्रो पनि देखिन्छ, राम्रो पनि हुन्छ, काम गर्नु पनि अब सकिन्छ होइन। हाम्रो जीवनै हामीले छोरा मान्छे होस् चाहे छोरी मान्छे होस् होइन, सर म्याडमहरू एक्लो छु भनेर सोच्नु, हाम्रो जीवनै हाम्रो जीवन साथी हो, हामीलाई अरू कोही पनि चाहिँदैन। आफ्नो जीवन दह्रो छ, आफ्नो जीवन राम्रो छ भने हाम्रो जीवनै हो हाम्रो जीवन साथी, अरू कोही पनि चाहिँदैन। हामी राम्रो भयौँ भने होइन। त्यही हो, म त्यही भन्नु चाहन्छु। दुई शब्द बोल्नु दिनुभयो, मैले के के बोलेँ कसो बोलेँ, आफ्नो दुःखहरू पोख्यो, जस आफ्नो चाहिँ अब लागेको चाहिँ आफ्नो चाहिँ जीवनको घटनाहरू यस्तै छ होइन। सरी यसको लागि के के बोलेँ मैले, I'm sorry. Happy good morning Dexon, Darshan नमस्ते, बाई।
होइन, सबभन्दा।